एउटा है, एउटा।
गोला लिइसकेपछि आफ्नो नम्बर, विद्यालय र नाम टिपाएर मात्र जानुहोला। आफ्नो सिरियल नम्बर टिपाएर जानुहोला। नाम, विद्यालय र सिरियल नम्बर।
परिवारलाई हार्दिक आभार एवं धन्यवाद टक्र्याउँछु। विगत लामो समयसम्म कालीगण्डकी गाउँपालिकामा शिक्षक पेसामा रहेर हाल सत्यवती गाउँपालिकामा उही विद्यार्थीलाई डुङ्गा तार्ने काममा व्यस्त भइरहँदा आउन मन लागे पनि वास्तविक उद्देश्य बोकेर आउने अवसर नजुटिरहेको अवस्थामा आज विद्यालयले निम्ता गरेर यहाँ आउने अवसर प्रदान गरेकोमा म हृदयत विद्यालयलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसैमा पनि वक्तृत्व कला जस्तो गहन विषयमा मूल्याङ्कनको जिम्मेवारी दिएर थप भार सुम्पेकोमा त्यसलाई आफ्नो क्षमताले र बलबुताले भ्याएसम्म किनारा लगाउने उद्देश्यका साथ उपस्थित भएको छु। हाल सत्यवती माध्यमिक विद्यालयमा सहायक प्रको रूपमा भूमिका निर्वाह गर्दै गर्दा आजको यो प्राङ्गणभित्र आइपुग्दा म गौरवको अनुभूति गरेको छु। साथै हामी आजको मूल्याङ्कन समितिमा 3 जना छौँ। त्यसमध्ये मलाई संयोजकको भूमिकामा उभ्याउनु भएको छ यहाँहरूले। र म वक्तृत्व कलाका सन्दर्भमा धेरैलाई ज्ञातै छ, विद्यार्थीलाई पनि जानकारी छ, किनकि हामीले विद्यालय स्तरीय विभिन्न कार्यक्रममा, विद्यालयको वार्षिक उत्सवमा अथवा जिल्ला स्तरीय, गाउँपालिका स्तरीय विभिन्न प्रतियोगितामा हामी सहभागी भएकै छौँ। तथापि त्यसको पनि मूल्याङ्कनका केही आधारहरू हुने गर्छन्। त्यो हामीले पाठ्यपुस्तकमा पढ्दा सुनेकै पनि छौँ, देखेकै पनि छौँ र आफूले पढेकै पनि छौँ। तथापि एउटै विषय शीर्षकमा केन्द्रित रहेर मूल्याङ्कन गर्न गाह्रो हुने भएकाले हामीले आजको यो वक्तृत्व कला प्रतियोगिता कार्यक्रमलाई विभिन्न आधारमा मूल्याङ्कन गर्ने योजना तयार पारेका छौँ र हामीले एउटा खाका मूल्याङ्कन फारम निर्माण गरेका छौँ। सो सम्बन्धी जानकारी म विद्यार्थी भाइ बहिनीलाई अगाडि राख्न चाहन्छु। वक्तृत्व कला प्रतियोगिताको समय आयोजकज्यूले निर्धारण गर्नुभएको छ छैन अथवा चिठीमा सम्प्रेषण गर्दा जानकारी गराउनु भएको छ छैन। विशेष गरेर वक्तृत्व कला प्रतियोगिताको समय 5 मिनटको हुनेछ, त्यसैमा 4 मिनटमा जनाउ घन्टी बन्नेछ भन्ने कुरा हामीले सबैलाई जानकारी नै छ। अन्तिम 1 मिनटमा आफ्नो निष्कर्ष टुङ्ग्याउनु पर्ने हुन्छ। र आजको विषय चाहिँ वैज्ञानिक शिक्षासँगै उद्यमशीलता र आजको आवश्यकता भन्ने शीर्षक रहेको छ। र विशेष गरेर विषय शीर्षकमा केन्द्रित रहेर आफ्ना स्पष्ट, गहन, अर्थपूर्ण, सान्दर्भिक, औचित्यपूर्ण, ठोस अभिव्यक्ति प्रस्तुत गर्नका लागि हाम्रो प्रतियोगी विद्यार्थीका रूपमा उपस्थित हुने विद्यार्थी भाइ बहिनीलाई हामीले निर्धारण गरेको मूल्याङ्कनको कार्ययोजना प्रस्तुत गर्न चाहन्छु। हामीले सम्बोधन एवं विषय उठानमा 10 नम्बर निर्धारण गरेका छौँ। प्रस्तुतिकरणमा जम्मा 25 नम्बर राखेका छौँ। त्यो प्रस्तुतिकरणका उपविधामा भाषा शैली र शुद्धतामा 5 नम्बर, हावभावलाई 5 नम्बर, धारा प्रवाह अभिव्यक्तिलाई 5 नम्बर, मञ्च cover, eye contact, facial expression आदि भित्र केन्द्रित रहेर 10 नम्बर छुट्याएर त्यसलाई विभाजन गर्दा प्रस्तुतिकरणको सिङ्गो अङ्क चाहिँ 25 नम्बर रहेको छ। त्यसै गरी आजको मुख्य विषय जुन छ वैज्ञानिक शिक्षासँग उद्यमशीलता विषय शीर्षक केन्द्रित अभिव्यक्तिमा 50 नम्बर छुट्याएका छौँ, किनभने विषय महत्त्वपूर्ण छ, सबभन्दा बढी नम्बर यसैमा रहेको छ। त्यसलाई पनि हामी फेरि उपविधामा छुट्याइएका छौँ। सान्दर्भिकता र मौलिकतामा 15 नम्बर, विषय केन्द्रित तर्कमा 30 नम्बर, ठोस स्पष्ट अभिव्यक्ति साथ तथ्याङ्कमा 5 नम्बर राखेर जम्मा जम्मी त्यसलाई हामीले 50 नम्बरमा विषयवस्तु छुट्याएका छौँ। र समय व्यवस्थापनमा 5 नम्बर छुट्याइएको छ। समापन निष्कर्ष अथवा निचोडमा 10 नम्बर छुट्याएर जम्मा जम्मी 100 पूर्णाङ्कको मूल्याङ्कन एकजना सदस्यले गर्नुहुनेछ। हामी 3 जना मूल्याङ्कन समितिमा रहेको हुनाले 300 पूर्णाङ्कमा मूल्याङ्कन भएकोलाई औसत अङ्कमा झारेर 100मा झारेर हामी पछि प्रथम, द्वितीय, तृतीय छुट्याएर यहाँहरूका सामु मूल्याङ्कन प्रस्तुत गर्नेछौँ। आशा छ सहभागी विद्यार्थीले विषय शीर्षकमा केन्द्रित रहेर आफ्ना गहन र अर्थपूर्ण अभिव्यक्ति प्रस्तुत गर्नुहुनेछ र हामीलाई दिएको जिम्मेवारी हामीले आफ्नो क्षमता र आफ्नो बौद्धिकताको मापनको कसीमा राखेर पक्कै पनि विद्यार्थीको प्रतिभाको सही पहिचान गर्नेछौँ भन्ने विश्वास दिलाउँदै आजको वार्षिक उत्सवको यो आजको तेस्रो दिनमा भएका विविध कार्यक्रम अन्तर्गतको कालीगण्डकी गाउँपालिकाको यो वक्तृत्व कला प्रतियोगिता प्रथम आदर्श आइडलमा केही अभिव्यक्ति राख्ने अवसर प्रदान गर्नुभएकोमा कार्यक्रम सञ्चालकज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै र सिङ्गो विद्यालय परिवारप्रति वार्षिक उत्सवको सफलतासहित शैक्षिक प्रगतिको कामना गर्दै पछि पुनः फेरि मूल्याङ्कनको खाकासहित अन्तिम निचोड लिएर आउने बाचा व्यक्त गर्दै मेरा दुई चार मूल्याङ्कनसँग सम्बन्धित विचारहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
वक्तृत्व कला प्रतियोगितामा निर्णायक मण्डलका संयोजक आदरणीय सर श्री भीमलाल भण्डारीज्यूलाई र म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। आजको यस कालीगण्डकी गाउँपालिका स्तरीय अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिता विद्यालयको 47औं वार्षिक उत्सव तथा स्वर्गीय गिरिधारी पाण्डेको स्मृतिमा आयोजित वैज्ञानिक शिक्षासँगै उद्यमशीलता आजको आवश्यकता विषयक यस प्रतियोगितामा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि कालीगण्डकी गाउँपालिका स्याङ्जाका उपाध्यक्ष एवं न्यायिक समितिका संयोजक आदरणीय म्याडम श्री सावित्रा कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। आजको कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। यसै गरी म आसन ग्रहणको क्रममा पुनः निरन्तरता दिन चाहन्छु। जोरदार ताली बजाइदिनु होला। हामी जति धेरै ताली बजाउँछौँ त्यति नै सरस्वती माताले हाम्रो गडगडाट सुन्नुभयो भने, हामीसँग प्रसन्न हुनुभयो भने हामीलाई सद्बुद्धि दिनुहुनेछ, हामीलाई सदैव असल बाटोमा लाग्न प्रेरित गर्नुहुनेछ। पुनः जोरदार ताली बजाइदिन विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु।
47औं वार्षिक उत्सव तथा स्वर्गीय गिरिधारी पाण्डेको स्मृतिमा आयोजित कालीगण्डकी गाउँपालिका स्तरीय अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिता वैज्ञानिक शिक्षासँगै उद्यमशीलता आजको आवश्यकता भन्ने निबन्धमा प्रथम आदर्श आइडल 2081 मिति 2081 साल 9 महिना आज 26 गते आदर्श माध्यमिक विद्यालयको प्राङ्गणमा समुद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
47औं वार्षिक उत्सव सम्पूर्णमा सर्वप्रथम यस आजको कार्यक्रममा यहाँहरू सबैलाई विद्यालयको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। यो विद्यालयको वार्षिक उत्सव मनाइरहँदा हामीले यसपटक चाहिँ वार्षिक योजना तय गर्ने सन्दर्भमा पालिका स्तरको चाहिँ एउटा कार्यक्रम राखौँ र नयाँ कार्यक्रम राखौँ भन्ने किसिमको चाहिँ हामीले शिक्षक स्टाफ र विद्यालय व्यवस्थापन समितिको निर्णयबाट चाहिँ त्यो किसिमको चाहिँ कार्यक्रम तय गऱ्यौँ र त्यस सन्दर्भमा हाम्रो यस विद्यालयमा 2030 सालमा यो विद्यालयको चाहिँ धडेरी सम्याउने सन्दर्भमा त्यो बेलामा चाहिँ रुख ढलेर ज्यान गुमाउनुभएका हाम्रा संस्थापक भन्नुपर्छ गिरधारी पाण्डेज्यू, उहाँको चाहिँ स्मृतिमा उहाँकै चाहिँ छोराहरू छोरा बुहारी चाहिँ संस्थापक रहने गरी यहीँ खुट्टाकोट गगुरुली टोल निवासी सन्तोष पाण्डेजीले 1 लाखको चाहिँ अक्षय कोष पनि स्थापना गर्नुभएको थियो र त्यही गत साल स्थापना गरिएको चाहिँ अक्षय कोषलाई पनि सदुपयोग गर्ने गरी अथवा त्यसलाई चाहिँ परिचालन गर्ने गरी र यस विद्यालयमा त्यो समयमा पनि चाहिँ विद्यालयको लागि शहीद बन्नुभएका स्वर्गीय गिरधारी पाण्डेज्यूलाई पनि विद्यालयको तर्फबाट विशेष स्मरण गर्नुपर्छ भन्ने सन्दर्भमा आज हामी उहाँकै चाहिँ स्मृतिमा यो प्रथम आदर्श आइडल चाहिँ हामीले आयोजना गरेका छौँ। हामीले कतै चाहिँ यो खेललाई पनि प्राथमिकता दिनुपर्छ कि भन्ने खालको चाहिँ हामीले सुरुमा योजना पनि थियो। तथापि यसपटक चाहिँ पछिल्लो समय खेलहरू सबै गाउँपालिका स्तरका खेलहरू अनि राष्ट्रपति रणशील अथवा अध्यक्ष कप लगायतका खेलहरू सबै भइसकेको र विद्यालयमा पनि यस्ता खेलहरू चाहिँ बारम्बार भइरहने सन्दर्भमा अहिले हामीले फेरि चाहिँ यसलाई बौद्धिक कार्यक्रममा चाहिँ सञ्चालन गरौँ भनेर आज हामीले चाहिँ यो वक्तृत्व कला चाहिँ आयोजना गरेका छौँ। र हामीले यो पालिका स्तरको कार्यक्रमहरू गर्दै गर्दाखेरि हामी यस विद्यालयले पनि आयोजना गरिरहेका छौँ, अन्यत्र विद्यालयबाट चाहिँ सहभागी हुन आइरहनु भएको छ अथवा अन्य विद्यालयले गर्दाखेरि पनि हामी चाहिँ सहभागी हुन गइरहेका छौँ। यसको भन्नुको अर्थ हामी चाहिँ पालिकाभित्रका विद्यालयहरूमा चाहिँ एक आपसमा चाहिँ सद्भाव र यो सबैको चाहिँ सहअस्तित्व सहकार्यले चाहिँ शैक्षिक क्षेत्रमा अगाडि बढ्न सकौँ भन्ने हिसाबले पनि हामीले चाहिँ गरिरहेका छौँ। विगतमा पनि कालीन गाउँपालिकाले दिएको जिम्मेवारलाई हामीले 2076 सालमै गाउँपालिका स्तरको चाहिँ शिक्षा दिवस कार्यक्रम पनि हामीले चाहिँ यहाँ आयोजना गरेका थियौँ। 2079 सालमै विद्यालयको चाहिँ वार्षिक उत्सवको सन्दर्भमा गाउँपालिका स्तरकै अन्तर्विद्यालय हाजिर जवाब प्रतियोगिता पनि हामीले गऱ्यौँ 2079 सालमा। र त्यो बेलामा चाहिँ आदर्श माविले चाहिँ यता सबै पालिका स्तरको चाहिँ कार्यक्रम राखेको सन्दर्भमा हामीले पालिकाको तर्फबाट पनि त्यो किसिमको चाहिँ सद्भाव हामीले चाहिँ पाइरहेका थियौँ। उहाँहरूले पनि चाहिँ आदर्शले राम्रो गरेको भन्ने खालको पनि गरिरहनु भएको थियो। तथापि यो पालिका स्तरको चाहिँ कार्यक्रम गर्नुमा आफैमा एउटा चुनौतीपूर्ण काम पनि हो र हामीले गत साल चाहिँ गरेनौँ, यसपल्ट फेरि चाहिँ गर्न लागिरहेका छौँ। यो हरेक हिसाबले चाहिँ आर्थिकसँग जोडिनु हुँदाखेरि कतिपय कुराहरू चाहिँ गर्न चाहँदा चाहँदै पनि विविध चुनौती हुने कुराहरू पनि छँदैछन्। र यसपल्ट चाहिँ कालीन गाउँपालिकाले निःशर्तको रूपमा चाहिँ 50,000 रुपियाँ यस विद्यालयको लागि गएको आर्थिक वर्षमा चाहिँ माध्यमिक विद्यालयको सन्दर्भमा त्यसरी दिएको थियो र त्यही 50,000 फेरि हाम्रो चाहिँ यो राष्ट्रपति रणशील प्रतियोगितामा सहभागी हुने सन्दर्भमा लगभग पुग्ने गरी चाहिँ त्यतिसम्म चाहिँ विनियोग गर्नुभएको रहेछ। हामीले चाहिँ त्यो रकम चाहिँ हामीले त्यसमा प्रयोग गरिसकेका छौँ। र यसमा चाहिँ अहिले पनि यो कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा आर्थिक हिसाबले हरेक हिसाबले चाहिँ चुनौती भए पनि मलाई लाग्छ आदर्शले यस बारेमा चाहिँ आँट गर्छ भन्ने कुरा पनि चाहिँ म विश्वास गर्न दिलाउन चाहन्छु। र यो कार्यक्रममा विशेष गरेर हामीले समयमै चाहिँ जानकारी दिनुपर्छ, यो तयारी गर्नुपर्ने खालको चाहिँ कार्यक्रम हो भनेर हामीले पौष महिनाको 12 गते नै हामीले चाहिँ प्रत्येक विद्यालयलाई पत्राचार गरेका थियौँ र 15वटा विद्यालयलाई पत्र पठाइएकोमा 9वटा विद्यालयको मात्रै चाहिँ आयोजक विद्यालयसहित 9वटा विद्यालयको मात्रै चाहिँ सहभागिता रह्यो। र हामीले केही न केही चाहिँ विगतमा विद्यालय महत्त्वपूर्ण योगदान गर्नुभएका व्यक्तित्वलाई सम्झिनुपर्छ भन्ने सन्दर्भमा आज यो कार्यक्रम गरिरहँदाखेरि हामी शिक्षक स्टाफमै सल्लाह गरेर एउटा चाहिँ त्यो वक्तृत्व कला प्रतियोगिता आयोजना गर्नको लागि त उपयुक्त चाहिँ टपिक सेलेक्सन गरौँ भन्ने गर्दाखेरि वैज्ञानिक शिक्षासँगै उद्यमशीलता आजको आवश्यकता भन्ने सन्दर्भमा हामीले चाहिँ त्यो शीर्षक राखेर चाहिँ आज आयोजना गरिरहेका छौँ। पक्कै पनि मलाई लाग्छ विद्यालयमा शैक्षिक क्रियाकलाप सँगसँगै विद्यालयको शैक्षिक उन्नति सँगसँगै यो पनि एउटा बौद्धिक कार्यक्रमसँग जोडेको अथवा जुनसुकै चाहिँ यस्ता कार्यक्रमले विद्यालय र विद्यार्थीका चाहिँ प्रतिभाहरूलाई एउटा प्रस्फुटन गर्ने एउटा अवसर पक्कै पनि हुनेछ। र पुनः यस विद्यालयको यो कार्यक्रममा सहभागी हुन आउनुभएका 9वटा चाहिँ विद्यालयका सम्पूर्ण विद्यार्थी सहभागी विद्यार्थीहरूको सफलताको लागि शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथिगणहरूलाई विद्यालयको तर्फदेखि हार्दिक चाहिँ स्वागत गर्दै पुनः फेरि यहाँहरू सबैलाई यो हाम्रो अघिल्लो दिनको कार्यक्रम हो, दुई दिनको कार्यक्रम मध्ये आज हामीले गरेका छौँ र फेरि चाहिँ खास विशेष कार्यक्रम चाहिँ भोलि पनि छ। पौष 27 गते विद्यालयको वार्षिक उत्सवको सन्दर्भमा हामीले अभिभावक दिवस पनि भनेका छौँ र छोटो मिठो खालको चाहिँ अभिभावक दिवस भएको हुँदाखेरि छोटै समयमा सकिने खालको चाहिँ अभिभावक खेल पनि हामीले चाहिँ राखेका छौँ भोलिको लागि। त्यसैले यहाँहरू सबैलाई भोलिको लागि पनि चाहिँ यहाँहरू सबैलाई विद्यालयको तर्फदेखि सबैजना आउनुको लागि निम्तो दिँदै र यो कार्यक्रमलाई सफल रूपमा सम्पन्न गर्नको लागि खर्च व्यवस्थापनमा पुनः त्यो गिरधारी पाण्डे स्मृति अक्षयकोष स्थापना गर्ने अभियन्ता सन्तोष पाण्डेजीले पुनः चाहिँ यस कार्यक्रमको लागि 10,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। म पुनः उहाँलाई यस विद्यालयको तर्फदेखि हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै यहाँ सबैलाई पुनः हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
दुईटा छेउछेउको कुर्सीमा मूल्याङ्कन समितिको कुर्सीमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यस प्रतियोगितामा आफ्नो प्रतिस्पर्धाको मैदानबाट बाहिरिसक्नु भएको छ र अबको समय निर्णायक मण्डलजीहरूले आफ्नो निर्णयलाई अन्तिम रूप दिने समय रहेको छ र उहाँहरूको निर्णय नआउन्जेलसम्मको लागि अबको क्रममा सम्पूर्ण सहभागी विद्यालयहरूको प्रतिनिधित्व गर्दै छोटो शुभकामना मन्तव्य राखिदिन हुनको लागि श्री जनहित माध्यमिक विद्यालय कारीकोट चण्डी भन्ज्याङका आदरणीय प्रधानाध्यापक एवं गाउँ शिक्षा समितिका सदस्य श्री केशरबहादुर छेत्रीज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु।
नमस्कार हजुर, नमस्कार। कलाकार होइन है हजुर फेरि। अनि उद्घोषक मित्रलाई धेरै धेरै धन्यवाद छ। हाम्रो कुशल उद्घोषक हुनुहुन्छ नारायण सर। नारायण सरलाई धेरै धेरै धन्यवाद छ। बिहानदेखि कति राम्रो उद्घोषण गरिरहनु भएको छ र उहाँले बोल्ने अवसर दिनुभएकोमा पनि उहाँलाई फेरि विशेष धन्यवाद छ। यस विद्यालयको 47औँ वार्षिक उत्सव कार्यक्रम छ आज र जस अन्तर्गत स्वर्गीय गिरधारी पाण्डेको स्मृतिमा आयोजित यो वक्तृत्व कला छ। यो कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि कालीगण्डकी गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण सदस्यहरू र यो विद्यालयमा विद्यार्थीहरूलाई सहभागिताको लागि विद्यालयबाट लिएर आउनुभएका हाम्रा सबै गुरुजनहरू र सबैभन्दा मैले सम्बोधन गर्ने आजका प्रतियोगी भाइ बहिनीहरू र यति अनुशासनपूर्वक मैले यो हाम्रो कालीगण्डकीमा पहिले यो सम्बोधन गर्ने क्रममा पहिले नै म धन्यवाद दिन्छु यहाँका विद्यार्थी भाइ बहिनीलाई। मैले बिहानैदेखि हेरिरहेको छु, नचलिकन एकदमै अनुशासनपूर्वक, अनुशासन सिक्न कहाँ जाने भन्दा आदर्श माविमा जाने, यो आदर्शवान विद्यालयको यो आदर्श विद्यार्थीहरूलाई देख्दा धेरै धेरै खुसी लागेको छ। सबैभन्दा धेरै धेरै धन्यवाद हाम्रो यो आदर्शवान विद्यार्थीहरू जो एकदमै अनुशासनपूर्वक बस्नुभएको छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू, आज यो हजुरहरूले यो शीर्षकमा यो प्रथम आदर्श आइडल 2081 मा यो वैज्ञानिक शिक्षासँगै उद्यमशीलता र आजको आवश्यकता भन्ने शीर्षकमा 9जना विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मन्तव्य आत्मविश्वासका साथ राख्नुभयो, एकदमै कन्फिडेन्ट भएर राख्नुभयो। ती सबै प्रतियोगी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र आज यो सम्पूर्ण विद्यालयको तर्फबाट भन्नुभएको छ, सम्पूर्ण विद्यालयको तर्फबाट सबै प्रतियोगी साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी बसेकाले आजको प्रतियोगी साथीहरूबाट, मित्रहरूबाट र यो जुन हाम्रा युवाका हैन जुन त्यो गतिशीलता देखिएको छ नि, त्यसबाट जुन हामी प्रभावित भएका छौँ त्यसलाई निरन्तरता तपाईँहरूले दिनुहुनेछ र त्यसलाई मैले थोरै थोरै रूपमा सबैलाई हैन समेट्ने गरी थोरै थोरै रूपमा जानेको कुरा, आफूले बुझेको कुराहरू यहाँ सेयर गर्न पाउँछु। धन्यवाद छ, यस्तो अवसर दिनुभयो। हामी लामो समयसम्म एउटा विद्यालयको प्रभाव भइसकेर पनि अथवा अरू प्रशासनिक क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गर्दै गर्दा पनि तपाईँहरूबाट धेरै कुराहरू सिकियो र आँखा खुल्ने अवसर प्रदान गर्नुभएको छ। यी विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म छोटकरीमा मात्रै मैले मेरो मनमा लागेको र म खुसी भएको र मैले सिकेका कुराहरू यहाँ सेयर गर्न चाहन्छु। धेरै कुराहरू आएको छ, सबै नौवटै साथीहरूको कुराहरू त मैले होइन, सबै कुराहरू मननयोग्य छ, सबै कुराहरू स्वागतयोग्य छ, सबै कुराहरू राम्रो छ, तर पनि मेरो मनमा लागेको र मनमा छोएको कुराहरूलाई यहाँ मैले केही वर्णन गर्न चाहन्छु। हाम्रो किरण पाण्डे आदर्शको भाइले धेरै कुराहरू राख्नु भएको छ। त्यसैमा पनि यो जब आफै रोजगारी सिर्जना होइन भन्दा अरूको रोजगारी पछि लाग्ने भन्ने कुराहरू छ नि त। यहाँ यो जब गर्ने कुराहरू छ नि, यो जब गर्ने कुराहरूमा यो उद्यमशीलताको बारेमा थोरै कुराहरू गर्न चाहन्छु। यो उद्यमशीलता भनेको त्यस्तो उद्यमशीलता मैले आज सिकेको उद्यमशीलता भनेको त्यस्तो हो जसले अरूलाई आफूले उद्यम धन्दा खोलेर अरूलाई जब दिने, अरूलाई रोजगारी दिने, अरूलाई जागिरी दिने, त्यस्तो सोच हामीमा हैन पलाओस्। ममा त्यस्तो सोच पलाएको छ र हाम्रा अग्रज व्यक्तित्व जसले समाजलाई हाँकिरहनु भएको छ त्यस्ता व्यक्तित्वले पनि अब के सोच्ने भने यस्तो किसिमको प्रडक्सन गर्ने कि यस्तो किसिमको शिक्षा लिने कि अबका युवाहरू, अबका विद्यार्थीहरूलाई आफूले रोजगारमा रोजगारी लिने होइन कि रोजगारी दिने खालको त्यस्तो किसिमको शिक्षा प्रदान गर्ने, त्यस्तो किसिमको अवसर प्रदान गर्ने, वातावरण सिर्जना गर्ने, त्यस्तो किसिमको तालमेल होइन मिलाउने, त्यस्तो किसिमको नीति ल्याउने काम गरोस् भन्ने कुराहरू मैले आज यहाँबाट सिकेर त्यही कुराहरू फेरि जहाँबाट सिकेँ त्यहीँबाट सिकाउन चाहन्छु र अनुरोध गर्न चाहन्छु। अर्को कुरा यो अर्को कुरा गर्नुभएको थियो हाम्रो किरण पाण्डे सरले, वैदेशिक यो पलायन भएको छ। यो वैदेशिक पलायन हुँदाखेरि हाम्रो सबै बुद्धि पनि पलायन भएको छ। हामीले अलिअलि अलिअलि भएको हामीसँगको बुद्धि पनि विदेश जाँदाखेरि हाम्रो बुद्धि पनि उतै गयो। त्यसो भएको हुनाले यहाँ उद्यमहरू खोलियो भने त्यो युवा शक्ति होइन बुद्धि विदेश जान्थेन, यहीँ सदुपयोग हुन्थ्यो र यही देशको आर्थिक वृद्धि दर अथवा यही देशको विकासको निम्ति धेरै टेवा पुग्छ भन्ने कुरा मैले सिकेँ र हामी यहाँबाट सिक्न पर्नेहरूले पनि सिक्नुपर्ने भयो। अब उहाँले एउटा थप कुरा पनि गर्नुभएको छ, यो उद्यमशीलताबाट नेपालमा करिब 20,000 भन्दा बढी व्यक्तिहरूले यो यहाँ जति छ सानातिना उद्यमहरू छ 20,000 भन्दा बढी व्यक्तिहरूले रोजगारी प्राप्त गरेको भन्ने कुराहरू सिकेँ र यो अझै बढ्दै जाओस्। र म यो दोस्रोमा जनहितबाट हाम्रो गिरधारी पाण्डेज्यूले लिएर आउनुभएको थियो। यो उद्यम भन्ने कुरा, व्यवसाय भन्ने कुरा पहिला त ज्ञानबाट आउनु पर्यो, वैज्ञानिक शिक्षा हुनु पर्यो र व्यवसाय भन्ने कुराहरू सबैभन्दा व्यवसायमा सञ्चालन गर्ने सबैभन्दा ठुलो कुरा पैसा होइन, शिक्षा पनि होइन र साहस पनि होइन। सबैभन्दा ठुलो कुरो जोखिम वहन गर्न सक्छु भन्ने आँट हो भन्ने कुरा लिएर आउनुभएको थियो। त्यो कुरो पनि मैले यहाँबाट सिकेँ र अरूले पनि सिक्न पर्ने कुरालाई मैले अनुरोध गर्छु। र त्यस्तै सुशान्त नेउपानेज्यूले भगवती नमुना भाइबाट धेरै कुराहरू ल्याउनु भएको थियो र उहाँले एउटा कुरा लिएर आएको धेरै मलाई मन छोएको छ। यो स्थानीय स्तरमा सक्रिय हुनुपर्छ भन्नुभएको छ। धेरै धेरै मैले सल्युट गर्न चाहन्छु। हाम्रो यो भगवती नमुना मावि सुशान्त नेउपानेजी कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ सुशान्तजी? नमस्ते हजुरलाई। मलाई सबैभन्दा बढी आज मन छोएको कुरा, सबैभन्दा बढी मलाई मन छोएको कुरा के छ भने स्थानीय स्तरमा सक्रिय हुनुपर्छ। हामी स्थानीय स्तरमा सक्रिय भयो भने यो हाम्रो यो उद्यमशीलता भन्ने कुरा हैन, वैज्ञानिकतासँग जोडेको जुन उद्यमशीलता छ, यो स्थानीय स्तरमै हामी सक्रिय भयो भने यो लागू गर्न सकिन्छ, यो कार्यक्रमहरू लागू गर्न सकिन्छ र यसले चाहेको जुन उद्देश्य छ त्यो प्राप्त गर्न सकिन्छ। भाइ सुशान्तलाई हामी यहीँबाट म सल्युट गर्न चाहन्छु। र अब उहाँले थप गर्नुभएको थियो, त्यसको निम्ति प्रविधि मैत्री शिक्षा भन्नुभएको छ। धन्यवाद छ भाइलाई, धेरै धेरै धन्यवाद छ। त्यस्तै यो वीरेन्द्र माविबाट एलिसिया रेग्मीज्यूले पनि धेरै कुराहरू ल्याउनु भएको थियो र त्यहाँ मलाई मन छोएको कुरा छ, भविष्यलाई उसैको साथ दिन्छ जुन आजदेखि तयार हुन्छ भनेको छ। भविष्यले त्यसलाई मात्र साथ दिन्छ जो आजैदेखि तयार हुन्छ। हिजोको अवस्थाले आज सिर्जना भएको छ, भोलिको अवस्था ल्याउनको निमित्त आजैबाट तयार हुनुपर्छ। अब यो हामीले आज वक्तृत्व कलाको निमित्त राख्ने र सुन्नेले सुन्ने मात्रै, अनि यहाँबाट गएर त्यसको कुनै रिजल्ट नआउने भयो भने अर्थ हुँदैन। त्यसै कारणले गर्दाखेरि भोलि बनाउनु छ भने आजका हामी हैन सरकारवालाहरू आजदेखि हामी भोलिको युवालाई बनाउन छ, भोलिको पिँढीलाई बनाउनु छ भने आजैदेखि हामी सरकारवालाहरूले पनि उहाँहरूलाई नीतिगत रूपमा अथवा सबै कुरामा कतिको साथ दिनुपर्छ भन्ने कुरा उहाँले ल्याउनु भएको छ। यो पनि धेरै राम्रो कुरा लिएर आउनुभएको छ, किनभने भविष्य भनेको आजसँग जोडिएको हुन्छ, अहिले भर्खरैसँग जोडिएको हुन्छ, भर्खरै हैन बोलिरहेको अवस्थासँग जोडिएको हुन्छ। त्यसै कारणले गर्दाखेरि भाइले लिएको यो सेन्टेन्सले पनि मलाई र हाम्रा सबै साथीहरूलाई मन छोएको हुनुपर्छ। भाइलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी यो आलमदेवी बेसिक स्कुल क्लास 6 को बहिनी, सबैभन्दा यहाँको सानी बहिनी, सानी बहिनीलाई म एकदमै नमन व्यक्त गर्न चाहन्छु, एकदमै हार्दिक नमन व्यक्त गर्न चाहन्छु, नमस्ते व्यक्त गर्न चाहन्छु। म आलमदेवीको तल फेदमा छु, बेसीदेखि यहाँ छु, तल छु, म माथि फर्केर नमस्ते गर्न चाहन्छु। बहिनीले यो मञ्चमा उभिएर, सबैभन्दा सानो बहिनीले मञ्चमा उभिएर सबैका अगाडि यत्रो शीर्षकमा पनि बोल्ने आँट, जुन साहस र आत्मविश्वास देखाउनु भएको छ, बहिनीको जुन आँट र साहस, शब्द त के आयो होइन, के आयो त्यो आफ्नो ठाउँमा छ। जुन यो फिल्डमा आएर अगाडि आएर जुन वक्तृत्व कलामा जुन साहस लिने, जुन यो आफ्नो कला प्रदर्शन गर्ने जुन क्षमता प्रदर्शन गर्नुभएको छ, बहिनीलाई धेरै धेरै नमन गर्न चाहन्छु। तपाईँको भविष्य उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु बहिनीलाई, बहिनी रोजिना पाण्डेज्यूलाई। यसै गरी भवानीबाट यो सुजाता सुनारजीले पनि धेरै धेरै राम्रो कुरा भन्नुभएको थियो। साँच्चै यो रेडियोमा टेलिभिजनमा कार्यक्रम सञ्चालिका गर्न जाँदा पनि केही फरक नपर्ने जस्तो भोइस, त्यस्तो मिठो भोइस, त्यस्तो राम्रो मैले अनुभूति गरेँ। राम्रो भोइस, त्यो भोइसलाई तपाईँले अझै होइन त्यहाँ गएर कुन ठाउँ छ तपाईँले त्यो सम्पर्क गर्दै त्यहाँ जानुभयो भने तपाईँ भविष्यमा वक्ता मात्रै होइन राम्रो कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ। मेरो अहिलेको रिडिङले त्यस्तो किसिमको भेटाएको छ। त्यसै कारणले बहिनीलाई धेरै धेरै शुभकामना छ सुजाता सुनारज्यूलाई। अनि कुराहरू होइन त्यहाँ दोहोरिएर आइरहेको छ, मैले त्यस्तो कुरालाई के गरिनँ। उहाँले आउने पुस्तालाई कस्तो नेपाल छोडेर जाने भन्नुभएको छ। अस्तव्यस्त कस्तो नेपाल छोडेर जाने, राम्रो नेपाल छोडेर जाने भने हामीले राम्रो काम गर्नुपर्छ, उद्यमशीलतासँग जोडिनुपर्छ, वैज्ञानिक होइन सिपसँग जोडिनुपर्छ भन्ने कुरा राम्रो कुराहरू छोडेर जानुभएको छ, प्रभाव पार्नुभएको छ। धेरै धेरै धन्यवाद छ। यसै गरी हाम्रो यो कक्षा 8 मा पढ्ने बहिनीले नाच देखाउनु भएको छ, एकदमै कन्फिडेन्ट। त्यो कन्फिडेन्ट कहाँबाट आउँछ? मैले विद्यार्थी भाइ बहिनीहरूलाई सोध्न होइन चाहन्छु, कन्फिडेन्ट कहाँबाट आउँछ? कहाँबाट आउँछ कन्फिडेन्ट? आत्मविश्वास कहाँबाट आउँछ? आत्मविश्वास भनेको जसले रेगुलर अभ्यास गर्छ नि, त्यो रेगुलर अभ्यास जसले गर्छ त्यो रेगुलर अभ्यासबाट केही कुराहरू सिकिन्छ, सिकेपछि आत्मविश्वास आउँछ। त्यसै कारणले नाचमा उहाँको जसरी आत्मविश्वास आएको छ, हामीले हरेक कुराहरू अगाडि प्रस्तुत गर्दाखेरि रेगुलर एक्सर्साइज गरौँ, अभ्यास गरौँ। रेगुलर अभ्यासबाट हामीलाई केही कुराहरू सिक्छौँ, त्यो कुराले हामीलाई आत्मविश्वास बनाउँछ। त्यो बहिनी जसरी नाचमा आत्मविश्वासका साथ, कन्फिडेन्टका साथ नाच प्रस्तुत गर्नुभएको छ हैन, त्यसरी नै हामी अरू अरू कुरामा पनि उहाँले पक्कै पनि त्यो नाचमा रेगुलरिटी र कन्टिन्युटी र निरन्तर अभ्यास, निरन्तर अभ्यास, निरन्तर अभ्यास दिएको कारणले गर्दाखेरि नाच पर्फेक्ट थियो। त्यसै कारणले गर्दाखेरि हाम्रो हरेक कुरामा पर्फेक्ट हुनलाई निरन्तर अभ्यास हुनुपर्छ। निरन्तर अभ्यास भयो भने हामीले चाहेको कुराहरू प्राप्त गर्न सक्छौँ। यसै गरी मिर्मी आधारभूतको हाम्रो यो संस्कृति पाण्डेज्यूले धेरै कुराहरू गर्नुभएको छ। मलाई मनमा छोएका कुराहरू मैले थोरै मात्रै राखेँ। कस्तो राम्रो कुरा ल्याउनु भयो क्या, सपना नयाँ। सपना भनेको योजना हो। योजनाहरू नयाँ बनाउनुहोस्, योजनाहरू नयाँ बनाउनुहोस्, सपनाहरू नयाँ बनाउनुहोस्। त्यही सपना त्यही योजनाले नयाँ अवसरहरू सिर्जना गर्छ, सम्भावनाको आधारहरू बढ्छ भन्नुभएको थियो। त्यसो भएको हुनाले होइन, जसले सपना देख्दैन उसले सम्भावना प्राप्त गर्न सक्दैन। यो मैले सिकेँ र हजुरहरूले पनि सिक्नुभएको होला। त्यस कारणले हामीले हरेक कुराहरूको योजना बनाउनुपर्छ, सपना बनाउनुपर्छ। त्यो योजना र सपनामा हिँड्यो भने हाम्रो सम्भावनाहरू हाम्रो पुरा हुनसक्छ भन्ने कुरा कति राम्रो स्टेटमेन्ट दिएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसको निम्ति हामी समयको गतिसँगै हिँड्नुपर्छ, समयसँगै बढ्नुपर्छ भन्नुभएको छ। र यो सबै कुरालाई हामी सिकेका कुराहरूलाई जबसम्म व्यवहारमा लागू गर्न सकिँदैन तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुराहरू लिएर आउनुभएको छ। धेरै धेरै धन्यवाद छ। उहाँले कर्णालीको जडीबुटीलाई समेत यहाँ जोड्नु भएको छ, जोमसोमको स्याउलाई समेत जोड्नु भएको छ। यो उद्यमशीलतालाई जोडेर अगाडि बढ्न सक्यो भने धेरै अगाडि बढ्छ भन्ने कुरा ल्याउनु भएको छ। धेरै राम्रो कुरा गर्नुभएको छ। हाम्रो स्वीकृति पाण्डेज्यूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी जनता मावि बिर्गाका दीपिका भट्टराईको पनि भोइस त्यत्तिकै राम्रो, उहाँ पनि सबैको राम्रो छ भोइस, सबैको राम्रो छ आफ्नो आफ्नो ठाउँमा। र उहाँ पनि तपाईँको कार्यक्रम सञ्चालन गर्न कुनै पनि रेडियो टेलिभिजनमा अथवा एफएममा कतै जानुभयो र कार्यक्रम सञ्चालन गर्नलाई तपाईँले कुनै फोरम पाउनुभयो भने तपाईँ त्यसबाट पनि अगाडि बढ्न सक्ने मैले यहाँबाट भेटाएँ। त्यो धेरै धेरै राम्रो छ। र उहाँले यो नेपाल हिमाल पहाड तराई र संसारमा सबै खालको मौसम होइन नेपालमा पाइने, उहाँ रसियामा पाइने मौसम यहाँको हाम्रो हिमालयतिर पाइने, अनि तपाईँको खाडीमा पाइने मौसम हाम्रो यता तराईतिर पाइने, सबै खालको मौसम पाइने त्यस्तो खालको देश हाम्रो नेपाल। नेपालमा पनि सबैभन्दा धनी, ब्राजिल पछिको दोस्रो धनी राष्ट्र नेपाल। जलस्रोतको प्रयोग गरेर, जलस्रोतको होइन त्यसलाई वैज्ञानिक उद्यमशीलताको प्रयोग गरेर अगाडि बढ्दा धेरै राम्रो हुन्छ भन्ने कुराहरू राख्नु भएको छ। धेरै कुराहरू राख्नु भएको छ, धेरै कुराहरू राख्नु भएको छ। र त्यो कुरा धेरै मनन योग्य र राम्रो कुराहरू यहाँ आएको हुनाले बहिनीलाई धेरै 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 बधाई छ। तपाईँको भविष्य उज्जवलताको म कामना गर्छु। यसै गरी देउराली मामीको दिवास्या न्यौपाने बहिनी, जुन बहिनी यहाँ देख्दाखेरि सबैभन्दा सानै देखिए पनि कति फुर्ती, कति स्मार्ट, एकदमै तयार, एकदमै उत्सुक, एकदमै अग्रसर होइन, चारैतिर फन्कन सक्ने, एकदमै कन्फिडेन्ट, त्यस्तो खालको मैले बहिनीलाई भेटाएँ। त्यस कारणले त्यो बहिनीको त्यो कन्फिडेन्ट अझै पनि अगाडि होइन अझै बढोस्, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र अरू मैले धेरै लामो कुराहरू गर्न चाहदिनँ। यसको निमित्त यो सबैभन्दा राम्रो कुरा मैले यो सम्बन्ध भन्ने कुराहरू जोड्न चाहन्छु। हाम्रो आदर्श माविको हेड सर, आदर्श माविको हेड सरमा एउटा राम्रो गुण, सबैभन्दा अलग तर राम्रो गुण, सम्बन्ध कायम गर्ने गुण। जोसँग पनि जस्तासँग पनि सम्बन्ध होइन कायम गर्न सक्ने त्यस्तो गुण होइन उहाँसँग छ। त्यो सम्बन्ध राख्ने गुण मैले यहाँबाट सिकेँ र होइन हजुरहरूले के कति सिक्नुभयो। हामीले पनि जहाँ जाँदा जे गर्दा पनि सम्बन्धलाई बलियो बनाउन सक्यौँ भने राम्रो हुनेछ। यति कुराहरू राख्ने अवसर दिनुभयो।
हाम्रो यो कालीगण्डकी शिक्षा समितिको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद छ, यो कार्यक्रमलाई धेरै धेरै धन्यवाद छ, बधाई छ भन्दै मेरो यो सानो भनाइ त के भनौँ, लामो भयो कि यसलाई यहीँ छोड्दै बिट मार्दै हजुरहरूको समयलाई उहाँ हाम्रो यो निर्णायक मण्डल आउन बाँकी भएको हुनाले मैले यही मौका छोपेँ है, नभए यति लामो बोल्ने खालको मान्छे पनि होइन, मौका छोपेँ, यो अवसर प्रदान गर्नुभयो। यो विद्यालयलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
संयोजकका नाताले 3 सदस्यीय मूल्याङ्कनको टोलीका माध्यमबाट विद्यार्थीले अभिव्यक्त गरेका विचारहरूलाई विभिन्न तह र उपविधामा समेटेर आफ्नो क्षमता र बौद्धिकताले मापन गर्दै हामीले अन्तिम निर्णय लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। सम्पूर्ण विद्यार्थीको अभिव्यक्ति उत्कृष्ट छ। म शिक्षक भएका नाताले ती कलिला मुना भोलि देशका परिवर्तनका संवाहक, आशाका किरण, भविष्यका उज्याला ती नानी बाबुहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। डुङ्गा तार्ने पेसाभित्र केन्द्रित रहँदै गर्दा एउटा कुनाबाट अर्को कुनामा लगेर छोडेका विद्यार्थीहरू चन्द्रमामा पुगेर आइपुग्छन्, मङ्गल ग्रहको यात्रा तय गरेर आइपुग्छन्। हामी त्यही चौतारीमा बसेर सरस्वतीको मन्दिरमा फेरि आगन्तुक नयाँ भक्तजनको प्रतीक्षामा दिन कुरिरहेका हुन्छौँ। असाध्यै पेसागत दृष्टिकोणले शिक्षण पेसाको महत्त्व मैले बताइरहनु नपर्ला। यो अर्थमा हामी यति खुसी हुन्छौँ कि हामीले यस्ता विद्यार्थी पायौँ, यस्ता विद्यार्थी उत्पादन गरेका छौँ भन्ने अर्थमा विद्यार्थीले प्रगति गर्दा खुसी हुन्छौँ। तसर्थ म सम्पूर्ण सहभागी विद्यार्थीलाई धेरै बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको विचार उत्कृष्ट थियो, तर मूल्याङ्कनका केही मापदण्डहरू थिए जहाँ हामीले धारा प्रवाह, मौलिकता, सृजनशीलता, समय व्यवस्थापन जस्ता विधाहरूमा प्रस्तुतिकरणलाई विभाजन गरेका थियौँ र मुख्य विषय चाहिँ विषयवस्तु थियो, गहनताको कुरा, उद्यमशीलताको कुरा थियो, वैज्ञानिक परिवर्तनको कुरा थियो र आजको आवश्यकता के सन्दर्भमा छ त भन्ने कुरा थियो। तपाईहरूको मूल्याङ्कन र हाम्रो मूल्याङ्कनको कसी नमिलेको पनि हुनसक्छ। यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरू, आदरणीय अभिभावकज्यूहरू, आदरणीय मञ्चमा आसीन हुनुभएका आदरणीय अभिभावकज्यूहरू, आजका सम्पूर्ण आगन्तुक अतिथि महानुभावहरूको मूल्याङ्कनको दृष्टिकोण र हाम्रो दृष्टिकोणमा फरक पनि हुनसक्छ, तर हामीले आफ्नो जुन एउटा मापदण्ड छ त्यसमा केन्द्रित रहेर मूल्याङ्कन गरेका छौँ र त्यही अनुसारको यहाँ रिजल्ट आइपुगेको छ। र कतिपय साना त्रुटिहरू हामी गर्छौँ, हामीले त्यसको मेसो पाउँदैनौँ। जब धारा प्रवाह रूपमा हामी बगिरहेका हुन्छौँ नि, हामीले भनेका कुराहरू कति सार्थक, उपयुक्त, सान्दर्भिक छन्, हामी त्यता ख्याल गर्दैनौँ। हाम्रो यो घोकन्ते विद्यालय हामीलाई अलिक पछारेको जस्तो पनि छ है। आजको युट्युब च्यानल, प्रविधिको विकास, साधन स्रोतको पर्याप्त उपलब्धताले गर्दा हाम्रो आफ्नो मौलिक सिर्जना गुमेको छ। हामी युट्युबै भएका छौँ। कतिपय विद्यार्थीको अभिव्यक्ति यस्तो रफ्तारयुक्त छ कि एकैछिन रोकियो भने त्यसको मेसो कहाँबाट आउने हो, अनि पछाडि कहाँबाट फर्किने, एकैछिन टोलाउनु पर्छ, सेन्टेन्स फेरि दोहोऱ्याउनु पर्छ। यो त स्पष्ट देखियो घोकेको हो भन्ने कुरा, सारेको हो भन्ने कुरा, चिट चोरेको हो भन्ने कुरा, ती कुराहरू महत्त्वपूर्ण रहन्छन् है। त्यसैले मौलिकपन जुन आफ्नो छ त्यसलाई प्रभावकारी रूपमा नआत्तिकन स्पष्ट, निडर र निर्भीकताका साथ हाँस्दै मुखाकृति मिलाएर अभिव्यक्ति गरियो भने आगामी दिनमा हामीसँग पर्याप्त क्षमता छ। ती जसले आज अभिव्यक्ति दिए ती सम्पूर्ण विद्यार्थीसँग अथाह प्रतिभा छ। त्यो प्रतिभालाई अब मिडियासँग जोडेर, युट्युबसँग जोडेर घोकेर चाहिँ अभिव्यक्ति नगरौँ। म त्यो विद्यार्थीलाई अनुरोध गर्न चाहेँ, किन भन्दा हामी कतिपय पलमा यहाँ चुकेका छौँ। मिति एकातर्फ हुनेमा अर्कै मिति भएको छ, अनि भन्दिनँ, हामी सबैलाई जिज्ञासा छ रिजल्टको बारेमा, टाढा टाढा पनि पुग्नु परेको छ। म यहाँ हाम्रो आयोजक सर नारायण सरलाई अनुरोध गर्न चाहेँ, रिजल्ट अभिव्यक्ति गर्दा गर्दै पुरस्कार वितरण गर्ने कि पछि पुरस्कार वितरण गर्ने, के गर्दा उपयुक्त होला, यहाँको मैले जिज्ञासा जान्न खोजेँ। सायद यो रिजल्ट सँगै पुरस्कार दिँदा प्रभावकारी हुन्छ कि जस्तो मलाई लागेको छ। के गर्ने होला सर? होइन? ए हजुर, ए राइट, होइन त, त्यही भएर सरी सरी, ए राइट, हुन्छ हुन्छ, सरी सरी, ठिक छ, सरी। अब म आजको यो अन्तिम नतिजातिर आइपुगेको छु। यहाँले दिनुभएको जिम्मेवारीलाई आफ्नो क्षमताले भएसम्म हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यद्यपि कतिपय कुराहरूमा ध्रुव सत्य हामी पनि हुँदैनौँ, हामीले पनि विषयवस्तु हेर्ने हो, मापन गर्ने हो। त्यसैले म आजको सहभागी 9वटा समूहहरूमध्ये तेस्रो हुन सफल हुने विद्यार्थी भाइ म तृतीयबाट गएँ, जसले जम्मा 300 पूर्णाङ्कमा 212 नम्बर ल्याएर औसत अङ्क 70.66 औसत अङ्क प्राप्त गरेर आफूलाई आजको यो कार्यक्रममा तृतीय स्थानमा उभ्याउन सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ विद्यार्थी भाइ सुशान्त नेउपाने, भगवती माध्यमिक विद्यालयका विद्यार्थी मिर्मी सुशान्त नेउपाने आजको कार्यक्रममा तृतीय हुन सफल हुनुभएको छ। विद्यार्थीलाई धेरै धेरै बधाई, शुभकामना र आगामी दिनको शैक्षिक प्रगतिको मङ्गलमय शुभकामना पनि। त्यसै गरी आजको कार्यक्रममा 9 जना सहभागी विद्यार्थीहरूमध्ये आफूलाई दोस्रो स्थानमा उभ्याउन सफल भएकी बहिनी छन्, विद्यार्थी बहिनी, जसले आजको हाम्रो 300 पूर्णाङ्कमा 215.5 नम्बर ल्याएर औसत अङ्क 71.83% ल्याएर दोस्रो हुन सफल भएकी छन् विद्यार्थी बहिनी दीपिका भट्टराई, जनता माविबाट। बधाई छ विद्यार्थीलाई, आगामी दिनको प्रगतिको शैक्षिक शुभकामना। त्यसै गरी आजका सम्पूर्ण सहभागीहरूमध्ये आफूलाई प्रथम स्थान उभ्याउन सफल भएकी छन्। प्रथम हुनुमा धेरै कुराले प्रभाव पारेको छ भन्ने कुरा यहाँहरूले जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। त्यसैले सबैलाई उछिन्दै जम्मा जम्मी 218 नम्बर प्राप्त गरेर 72.66 औसत अङ्क ल्याएर आजको कार्यक्रममा प्रथम हुने विद्यार्थी रहेकी छन् मिर्मी आधारभूत विद्यालयकी विद्यार्थी बहिनी संस्कृति पाण्डे। विद्यार्थीलाई बधाई, शुभकामना र प्रगतिको शुभकामना व्यक्त गर्दछु। अन्य सहभागीकाको जुन नम्बर रहेको छ त्यो क्रमशः यहाँ सरहरूले पुरस्कार वितरण गर्दा त्यही क्रमशः अनुसार बोलाउनु हुनेछ भन्ने अपेक्षा गर्दै मूल्याङ्कनको जिम्मेवारी दिनुभएकोमा म विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरू सबैप्रति कृतज्ञ छु। आदरणीय सबैको मन मुटुमा रहेको मूल्याङ्कनको दायरा अझै फराकिलो बनाउँदै विद्यार्थीको प्रतिभा कुद्न सफल भएको जस्तो लागेको छ। कतिपय सन्दर्भमा हामी सबै पनि होइनौँ, हामीले देखेका कुराहरू र विषयवस्तुको मापदण्डमा आधारित रहेर मूल्याङ्कन गरेका छौँ। यो मूल्याङ्कन सबैका निम्ति उपयुक्त हुने अपेक्षा गर्दै आगामी दिनमा यस्तै कार्यक्रममा यहाँहरूसँग भेट हुने आशा, अपेक्षा र अभिलाषा व्यक्त गर्दै यहाँहरूले दिनुभएको जिम्मेवारीलाई निभाएको अनुबोध गर्दै सबैप्रति आभार व्यक्त गर्दै म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अब भने हामी केही समय हाम्रा विजयी प्रतियोगी भाइ बहिनीहरूको प्रमाणपत्रमा केही नामाङ्कन गर्नुपर्ने भएकोले त्यो
प्रतियोगी विद्यार्थी भाइ बहिनीहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, मैले प्रधानाध्यापकज्यूलाई बिर्सेँ, प्रधानाध्यापक तथा शिक्षक साथीहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, म सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम आज यस विद्यालयले राखेको यो प्रतियोगिता, यो वार्षिक उत्सव अवसरमा यो विद्यालयको म आफ्नो व्यक्तिगत तर्फबाट, कालीगण्डकी गाउँपालिकाको तर्फबाट हार्दिक शुभकामना सँगसँगै यो कार्यक्रमको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र भर्खरै सम्पन्न भएको वक्तृत्व कलामा प्रतियोगी सहभागी सबैलाई धन्यवाद सँगसँगै र उत्कृष्ट हुने भाइ बहिनीहरूलाई पनि विशेष बधाई तथा धन्यवाद व्यक्त गर्दछु। आज आदर्श माध्यमिक विद्यालयले जसरी एउटा विषयवस्तु छनौट गरेर आफ्नो जन्मोत्सवको अवसरमा यो कार्यक्रम आयोजना गर्यो, यो कार्यक्रमले लाग्छ मलाई जुन विद्यालयभित्र हाम्रा नानी बाबुहरूको एउटा अन्तरिक प्रतिभालाई प्रस्फुटित गर्ने र शिक्षालाई कसरी अगाडि लाने, अहिलेको चाहिँ समसामयिक विषय र यो नेपालको स्थिति हाम्रो यो कालीगण्डकीको मात्रै होइन कि राष्ट्रिय स्तरको शैक्षिक विकासको उन्नतिलाई कसरी लाने र उद्यमशीलतामा कसरी जोड्ने भन्ने सन्दर्भमा ती साना साना भाइ बहिनीहरूले जुन आफ्नो प्रतिभा देखाउनु भएको छ, यस अवसरमा पनि यो विद्यालयलाई फेरि पनि धन्यवाद व्यक्त गर्दछु कि हामी सबैले बुझ्यौँ शैक्षिक स्तरको गुणस्तर, वैज्ञानिक शिक्षा कस्तो, यो शिक्षालाई कसरी लाने र उद्यमशीलतामा कसरी जोड्ने भन्ने सन्दर्भमा आफ्नो मनमा लागेका कुराहरू, अहिलेको भएको परिस्थितिको बारेमा र भोलि चाहिँ देशलाई कसरी लान सकिन्छ अथवा हामी चाहिँ वैज्ञानिकसँगै उद्यमशीलता कसरी जोड्न सक्छौँ र जीविकोपार्जनसँग कसरी जोड्न सक्छौँ र हामी चाहिँ कसरी स्थापित हुन सक्छौँ भन्ने सन्दर्भमा भाइ बहिनीहरूले बुँदा बुँदामा चाहिँ व्याख्या गर्नुभएको छ कि कतिपय कुराहरू सायद हामीलाई थाहा नभएको हुन सक्छ, केही कुराहरू सिकाइ पनि हामीले त्यहाँबाट पाएका छौँ भन्ने कुरा सबैलाई जानकारी भइसकेको छ कि मैले त्यतातिर धेरै कुराहरू राख्न चाहन्न। हाम्रो शिक्षा समितिको सदस्यज्यूले चाहिँ प्रत्येक भाइ बहिनीले गरेका महत्त्वपूर्ण बुँदाहरूलाई चाहिँ एक एक रूपमा व्याख्या गर्नुभएको छ। त्यसले अझै सबैलाई चाहिँ स्पष्टता भएको कुरा पनि मैले यहाँ राख्न चाहन्छु। अहिलेको परिस्थितिमा हामी जसरी कुरा गरिरहेका छौँ, जो देशमा भइरहेको अथवा यो शैक्षिक स्तरमा देखिएको असरहरू, हामीले गर्नुपर्ने नयाँ सकारात्मक रचनात्मक कुराहरू कसरी जाने भन्ने सन्दर्भमा हामी सबैलाई थाहा छ, तर हुँदाहुँदै पनि हामी कसरी पछाडि परिरहेका छौँ अथवा पारिरहेका छौँ, यो सन्दर्भमा आज यो विद्यालयको प्राङ्गणमा उभिरहँदाखेरि आज हामी यहाँहरू चाहिँ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, यस विद्यालयका शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू सबै यहाँ सरोकारवालाहरू सँगै छौँ। हामी सबैको चिन्तनको विषय हो। हामीलाई थाहा छ आज यो अवस्था छ, हिजो यो अवस्था थियो, भोलि यसरी जानुपर्छ, नभएमा के हुन्छ भन्ने कुरा सबैमा मनमा प्रश्न उठिरहेको छ। तर हामीहरूले एकले अर्कोलाई यो गर्दै हुन्थ्यो अथवा शिक्षकले यो पढाइदिए हुन्थ्यो, विद्यालय व्यवस्थापन समितिले यो गर्दै हुन्थ्यो, हाम्रा नानी बाबुहरूले यसरी पढ्दै हुन्थ्यो, हामी सबैलाई लागिरहेको छ। तर म के भन्छु भने आफ्नो ठाउँबाट मैले गर्ने जिम्मेवारी के हो, मैले पनि त्यो अपनाउनु पर्यो। शिक्षकले गर्ने जिम्मेवारी के हो, त्यो उहाँले त्यो पनि अपनाउनु पर्यो। विद्यार्थी भाइ बहिनीहरूले कसरी पढ्नुपर्छ, वातावरणमा कसरी चाहिँ हामीले सामाजिक संस्कार, शैक्षिक गुणस्तरको कुरा, हामीले पढ्ने बानीको विकास कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा हाम्रा नानी बाबुहरूले पनि बुझेर त्यसरी अध्ययन गर्नु पर्यो। र त्यो अध्ययनको सँगसँगै हाम्रा परिवारभित्रका अभिभावकहरूले पनि मेरो बच्चा बच्चीले कसरी पढेको छ अथवा विद्यालयको हाताभित्र व्यवस्थापन के गर्नुपर्नेछ, हामी त्यहाँ गएर केही न केही भए पनि व्यवस्थापन गर्न सकियो, छोराछोरीहरूको चिन्तन गरियो, उनीहरूलाई चाहिँ परिवारबाट नै पारिवारिक संस्कार सिकाएर अगाडि लान सकियो भने राम्रो हुन्थ्यो कि भनेर हामी अभिभावकहरूले पनि सोच्न सकियो भने ती अघि आएका कुराहरू, ती आवश्यकताहरूलाई परिमार्जित गर्ने कुराहरू हामीले चाहिँ आफ्नो व्यक्तिगत विकास, शैक्षिक विकास र सामाजिक विकासमा टेवा पुग्ने कुराहरू सबै त्यहाँबाट आउँछ जस्तो मलाई लाग्छ। म के भन्छु भने यही कालीगण्डकी गौकमा आज हामी एउटा जनप्रतिनिधिको रूपमा यहाँ उभिरहँदाखेरि आज हामी ती नानी बाबुहरूका प्रतिभा हामीले देखिसकेका छौँ। यस्तै यस्तै असल अभ्यासहरू विद्यालयहरूले चाहिँ फरक फरक विधामा, एउटा विद्यालयले आज वक्तृत्व कला आयोजना गरेको छ, भोलि अर्को विद्यालयले चाहिँ कविता प्रतियोगिता आयोजना गर्न सक्छ, अर्को विद्यालयले चाहिँ कुनै नृत्य आयोजना गर्न सक्छ, अथवा हरेक क्रियाकलापहरू यो शिक्षासँग जोडिएका हरेक क्रियाकलापहरू त्यही शिक्षाभित्रै रहेर जान सकियो भने पक्कै पनि हामीले सोचेको जनशक्ति पनि उत्पादन हुन्छ भन्ने कुरा मलाई लागेको छ। हामी पनि भनिरहेका छौँ यो कालीगण्डकीभित्र यो शिक्षालाई कसरी गुणस्तर कायम गर्न सकिएला, त्यो नगर्दासम्म चाहिँ हामीले कुनै काम गरे पनि हामीले सफलता पाउन सकेका छैनौँ र सक्ने छैनौँ भन्ने कुरा हामीलाई पनि भइरहेको छ। र हामी सुरुवात गरेका छौँ एउटा मन्टेश्वरी क्लासबाट, जुन अहिले चाहिँ एउटा बच्चा पढाउने बहानामा हामीहरू चाहिँ यहाँबाट बसाइ सराई गरेर बाहिर गइरहेको अवस्था, त्यो भित्र पनि एकजनाले कमाएको छ, अरूले चाहिँ बच्चा पढाउने भन्यो, कोठा भाडा भन्यो, बसेर खानु पर्यो, आर्थिकको अवस्था। त्यसले गर्दाखेरि त्यसलाई पनि बसाइसराई पनि व्यवस्थापन गर्नु पर्यो। एउटा परिवार सुखीसँग बाँच्न सकोस्, त्यो खर्च हुने पैसा चाहिँ बचाएर राख्न सकोस् र त्यो बच्चालाई राम्रो पढाउन सकोस् भन्ने उद्देश्यबाट मन्टेश्वरी कक्षाबाट हामी चाहिँ त्यहाँबाट सुरुवात गरेर तालिम दिएर हामी शिक्षालाई त्यसरी सुरुवात गरेको अवस्था छ। त्यो सँगसँगै हाम्रा नानी बाबुहरूले चाहिँ राम्रो पढ्न सकुन्। अहिले चाहिँ धेरै बाहिर अघि वक्तृत्व कलामा पनि आएको थियो, मोबाइलमा बढी व्यस्त हुने, पढाइलाई चाहिँ अलि अध्ययन नगरिने, बाहिरका कुराहरू धेरै सिकिने हुँदाखेरि हामी चाहिँ पठन सिप कार्यक्रम भनेर नेपाली भाषाबाट सुरुवात गरेका छौँ। यहाँहरूलाई अवगत नै छ। अहिले हाम्रा नानी बाबुहरूले कक्षा 1 मा पढ्ने नानी बाबुहरूले तपाईँहरूले जुनसुकै ठाउँबाट दिन सक्नुहुन्छ, ती नानी बाबुहरूले राम्रोसँग चाहिँ पढ्न सकेको हामीले देखिरहेका छौँ। त्यो गौरवको कुरा छ। त्यो सँगसँगै फेरि अहिलेको प्रविधिसँग जोडिनुपर्छ भन्ने उद्देश्यले शिक्षकज्यूहरूलाई पनि आवश्यकता अनुसारका तालिमहरू पनि हामी चलाउँदै गइरहेका छौँ। सँगसँगै शिक्षालाई अझै राम्रो व्यवस्थित तरिकाले लैजाउँ भनेर विभिन्न अभिभावक बस्ने कार्यक्रमहरू, ती ठाउँहरू, पूर्वाधारका आवश्यकताहरू परिपूर्ति गर्दै हामी अगाडि गइरहेका छौँ र विद्यालयभित्र ती भाइ बहिनीहरूले स्वस्थ खाना खाएर राम्रोसँग पढ्न सकोस् भनेर टिफिनका कार्यक्रमहरू पनि हामी स्वास्थ्यको क्षेत्रबाट त्यसरी पनि जोडेका छौँ। मैले भन्न खोजेको के हो भने सबै कुरा वातावरण मिलाउँदै मिलाउँदै गइसकेपछि भलाइ हुन सक्छ, तथापि हामीले चाहिँ सबै कार्यक्रमहरू हामीसँग स्रोत र साधन पनि स्थानीय सरकार हो, हामीले सोचे जति गर्न सकेका छैनौँ होला, तर हामीले चाहिँ धेरै कार्यक्रमहरूलाई चाहिँ एउटा लयमा लैसकेका छौँ। त्यसो हुँदाखेरि अभिभावकज्यूहरूले पनि यहाँभित्रको चिन्तन गर्नको लागि अथवा आफ्ना नानी बाबुहरूको भविष्य निर्माण गर्नको लागि तपाईँहरू दैनिक रूपमा आएर शिक्षकज्यूहरूलाई पनि बसेर मेरो नानी बाबुले कसरी पढेको छ अथवा परिवारभित्रबाट पनि हामीले केही गर्न पर्ने छ कि त्यो कुरा हामी बुझिनुभयो भने पक्कै पनि हाम्रा ती नानी बाबुहरूको पढाइ राम्रो हुन्छ। त्यो हुनु भनेको के हो भने त्यो मानव आज उदाहरणको लागि यो आदर्श महाविद्यालयभित्रका हाम्रा नानी बाबुले राम्रो पढे भने यो विद्यालयको चाहिँ राम्रो शैक्षिक गुणस्तर छ है, त्यहाँ चाहिँ राम्रो पढाइ छ भन्ने कुरा एउटा सन्देश बाहिर पनि जान्छ र नमुना विद्यालय हो, त्यहाँ चाहिँ अन्तबाट आएर अवलोकन अध्ययन गर्ने एउटा मौका अवसर मिलेर यो सिकाइले सबैलाई चाहिँ सिकाइ हुनेछ भन्ने कुरा पनि मैले यहाँहरूलाई राख्न चाहन्छु। जुन शिक्षासँगै उद्यमशीलताको कुरा आएको थियो, लाग्छ मलाई कालीगण्डकीले त्यो पनि सुस्त सुस्त भए पनि सुरुवात गरेको छ। हामी देखिरहेका छौँ यहाँ अगाडि केराको बगैँचा, विद्यालयले पनि सिक्दै सिकाउँदै कार्यक्रमहरू गरोस्, उद्यमशीलतातर्फ पनि हाम्रा नानी बाबुहरूलाई भाइ बहिनीहरूलाई लैजाओस् भन्ने उद्देश्यले ती कार्यक्रम पनि हामीले सुरुवात गरेका छौँ। सबै ठाउँ चाहिँ एकैचोटि लागू हुन सकेको छैन, तर हामी सुरुवात गरेका छौँ। त्यो सँगै प्रविधि शिक्षालाई पनि सँगै लानुपर्छ भनेर हामीले प्राविधिक शिक्षा पनि हामीले सुरुवात गरेका छौँ कालीगण्डकीमा। यस्तै यस्तै कार्यक्रमहरू गर्दै हामी अगाडि बढिरहेको अवस्था छ। र हामी अब यो शिक्षालाई अझै व्यवस्थित ढङ्गबाट अगाडि लानको लागि अझै के गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी गहन छलफल गरेर जान सक्छौँ। यो विषयमा नयाँ जानेका कुराहरू हुन सक्छ, कसैमा नयाँ सोचको कुरा आउन सक्छ। आज यो विद्यालयले एउटा वक्तृत्व कला आयोजना गर्यो, त्यस्तै गरिकन अब कालीगण्डकी गाउँपालिकामा सबै विद्यालयलाई सक्षम बनाएर लानको लागि यहाँ चाहिँ हामीले कालीगण्डकीमा यस्तो शिक्षा छ भनेर लानको लागि के गर्न सकिन्छ त भन्ने सन्दर्भमा सबै हामी चाहिँ बसेर विभिन्न छलफलबाट निकास निकालेर अगाडि जान सक्छौँ। यहाँहरूको सुझाव सल्लाहको लागि पनि हामी सदैव चाहिँ इच्छाइरहेका छौँ। यो कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। र हामी भनिरहेका छौँ, कहिलेकाहीँ म शिक्षक साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले अनौपचारिक रूपमा बस्दै गर्दाखेरि हामीले पढाइरहेका त छौँ, तर हाम्रै पेसाप्रति हामी कता कता आफै चाहिँ दुखी छौँ भन्ने कुरा गर्नुहुन्छ। हिजो मात्रै म एउटा कार्यक्रममा गएको थिएँ। मलाई के गर्व लाग्छ भने मैले गर्व नै भन्छु, शिक्षकहरू चाहिँ सबभन्दा ठुला उहाँहरू चाहिँ अभिभावक हुनुहुन्छ भन्ने कुरा मलाई लाग्छ। किन भन्दा हिजो एउटा कार्यक्रममा जाँदै गर्दा त्यहाँ चाहिँ 3-4 जना चाहिँ पूर्व गुरुहरू, कोही प्र हुनुहुन्थ्यो, कोही शिक्षक हुनुहुन्थ्यो। उहाँहरूले पढाएका नानी बाबुहरू ठुला भएर त्यही विद्यालयमा उहाँहरूलाई अग्रजको रूपमा बोलाएर कार्यक्रममा सञ्चालक, प्रधानाध्यापक, शिक्षक भएर उहाँहरूलाई सम्मान गरेर देखाउनु भयो। त्यो गौरवको कुरा होइन, आखिर उहाँहरूले दिएको शिक्षाले नै त्यहाँसम्म आउनुभएको हो नि। त्यति मात्र नै एउटा उदाहरणको लागि मात्रै भनेको मैले, हामी आफैले पढाएका, शिक्षकले पढाएका ती नानी बाबुहरू कोही इन्जिनियर बनेका होलान्, कोही पाइलट बनेका होलान्, कोही राजनीतिक विज्ञ बनेका होलान्, हरेक ठाउँमा गइरहेका छन् नि। किन किन हामीले चाहिँ हाम्रो पेसाप्रति किन त्यस्तो हुनु पर्यो र? तपाईँहरू, मलाई लाग्छ तपाईँहरू उत्साहित भएर पढाउनुहोस्। तपाईँहरूले आफ्नो पेसालाई गर्व गर्नुपर्छ। किन भन्दा यो नेपाललाई चाहिने अथवा यो माटोलाई चाहिने जनशक्ति चाहिँ तपाईँहरूबाट उत्पादन भइरहेका छन्। यसरी सोच्नुभयो भने र हाम्रा नानी बाबुहरूले पनि हामी चाहिँ आज साना छौँ, हामीले एउटा बाहिरबाट आएको हावाप्रति नलाएर मैले चाहिँ अब केही गर्नुपर्छ, मलाई अभिभावकहरूले चाहिँ जसरी लगानी गर्नुभएको छ, विद्यालयले त्योभित्र उहाँहरूलाई अध्ययन गर्नको लागि विभिन्न परिश्रम गर्नुभएको छ, सँगै कालीगण्डकी गाउँपालिकाले पनि यहाँभित्रका हाम्रा नानी बाबुहरू राम्रो खालको पढेर भोलि चाहिँ यो माटोलाई चाहिने, यो ठाउँलाई चाहिने, यो गाउँलाई चाहिने त्यस्तो खालको जनशक्ति उत्पादन होस् भनेर विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेको छ। त्यो सन्दर्भमा यहाँहरूलाई गर्नुभएको छ। यहाँहरूले आफूले सकेको आफ्नो क्षमता अनुसार आफ्नो कलालाई यहाँले देखाइसक्नु भएको छ। अझै व्यवस्थित ढङ्गबाट सबै चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कलालाई, त्यो अध्ययनलाई अगाडि लानुहुनेछ र एउटा आफ्नो परिवारले सिकाएको कुरालाई पनि पालन गरेर, विद्यालयको हाताभित्र सिकेका कुराहरूलाई पनि पालन गरेर व्यवहारमा उतार्दै अब हामी आज जुन यो शीर्षकले देखाएको छ त्यो शीर्षकलाई पनि हामीले मनन गर्दै हामी अब केही गर्नुपर्छ है भन्ने उद्देश्यका साथ यहाँहरूले पक्कै पनि आफ्नो त्यो सिकाइलाई, पढाइलाई अगाडि लानुहुनेछ र भोलि त्यस्तो खालको एउटा सक्षम यहाँहरू चाहिँ व्यक्ति बनेर फेरि यहाँको नाम त्यसरी आउन सकोस्, यो मञ्चबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छु मैले। र मैले समय अब घर्किसकेको छ, यहाँहरूको कार्यक्रम हिजोदेखि अस्तिदेखि चलिरहेको छ, भोलि पनि हामी फेरि वार्षिक उत्सवमा फेरि रमाउन बाँकी छ। त्यसैले यी कार्यक्रमहरूलाई व्यवस्थित गरेर भोलिका दिनमा अझै नयाँ नयाँ कार्यक्रमहरू उत्साहका साथ जानेछन्। यो कालीगण्डकीमा यस्तै खालका कार्यक्रमहरूले हाम्रो ठाउँलाई चिनाउने, शैक्षिक गुणस्तर कायम गर्ने र अन्तर्मुख प्रतिभाहरूलाई अगाडि लाने कुरामा हाम्रा विद्यालयहरू पछाडि पर्ने छैनन्। र यस्तै कार्यक्रमहरूको सन्दर्भलाई जोडेर कालीगण्डकी गाउँपालिकाले अघि सञ्चालकसँगै हाम्रो प्रधानाध्यापकज्यूले भने जस्तै हामीले निशर्तका कार्यक्रमहरू भनेर बजेट व्यवस्थापन गरिसकेका छौँ। त्यसैले यी कार्यक्रमहरूलाई पनि ती निशर्तका बजेटहरूले सहयोग गर्नेछ भन्ने कुरा पनि यहाँहरूलाई राख्दै र विभिन्न आवश्यकतामा अथवा यहाँहरूको सल्लाह र सुझाव लिएर हामी चाहिँ एउटा सेवाको रूपमा आइरहँदाखेरि आज मात्रै होइन, हामी हरेक दिन हरेक ठाउँमा यहाँहरूसँग सँगै जोडिएर यी विद्यालयहरू, यी गाउँहरूलाई पनि अगाडि लानको लागि हामी तपाईँहरूसँगै रहेर जानेछौँ भन्ने कुरा एउटा प्रतिबद्धता जाहेर गर्दै पुनः यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाएर यी हाम्रा भाइ बहिनीका कलाहरूलाई, प्रतिभाहरूलाई एउटा बुझ्ने अवसर, सुन्ने अवसर दिनुभयो। यसको लागि आयोजकलाई विशेष धन्यवाद दिँदै फेरि हाम्रा ती नानी बाबुहरूले आफूले देखाएका ती प्रतिभाहरू, ती प्रस्फुटित कलाहरूलाई पनि हार्दिक हार्दिक बधाई भन्दै भोलिका दिनमा अझै धेरै हाम्रा नानी बाबुहरू त्यसरी उत्पादन भएर जानुहुनेछ भन्ने एउटा शुभेच्छा प्रकट सँगसँगै यो कार्यक्रमको पूर्ण सफलताको कामनासँगै यो विद्यालय र हाम्रा यो विद्यालयभित्रका सम्पूर्ण नानी बाबुहरूको उज्जवल भविष्यको कामना गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि कालीगण्डकी गाउँपालिका स्याङ्जाका उपाध्यक्ष, न्यायिक समितिका संयोजक आदरणीय म्याडम श्री सावित्रा विभिन्न नीति निर्देशन भाइ बहिनीहरूको सुनौलो भविष्यको लागि सुझाव सल्लाहको साथमा कामना, साथै आजको यस वार्षिकोत्सव समारोहको पूर्ण सफलताको कामना सहित आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएकोमा पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्षजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमाणपत्र तथा आदर्श आइडल हस्तान्तरण गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। यसै गरी प्रथम, द्वितीय र तृतीय सहभागिताको प्रमाणपत्रको लागि यहाँबाट नामोच्चारण गर्ने अनुमति चाहन्छु। कृपया सहभागी भाइ बहिनीहरू आफ्नो प्रमाणपत्र ग्रहण गर्नको लागि यस मञ्चमा आइदिनुहोला। कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला। देउराली माध्यमिक विद्यालयका सहभागी बहिनी विपासा नेउपानेलाई प्रमाणपत्रको लागि यहाँ आमन्त्रण गर्दछु। माध्यमिक विद्यालयका सहभागी बहिनी एलिसा रेग्मीलाई पनि प्रमाणपत्र ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आदर्श माध्यमिक विद्यालयका सहभागी भाइ किरण पाण्डेलाई पनि सहभागिताको प्रमाणपत्र ग्रहणको लागि शिक्षक प्रतिनिधिज्यूहरू स्थान हासिल गर्न सफल भगवती नमुना माध्यमिक विद्यालयका सहभागी भाइ सुशान्त नेउपानेलाई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि यस मञ्चमा निमन्त्रणा गर्दछु र उहाँले नगद पुरस्कार रु 2000, प्रमाणपत्र र मेडल सफल जनता माध्यमिक विद्यालयका सहभागी श्री दीपिका भट्टराईलाई पुरस्कार ग्रहणको लागि यस मञ्चमा निम्त्याउँछु। उहाँले नगद रु 3000, प्रमाणपत्र र मेडल प्राप्त गर्नुभएको छ। बहिनीलाई पनि आयोजक विद्यालयको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना, उज्जवल भविष्यको कामना गर्दछौँ। 81 श्री आदर्श माध्यमिक विद्यालय कालीगण्डकी गाउँपालिका 2 लसरगाविसी स्याङ्जाले आयोजना गरेको कालीगण्डकी गाउँपालिका स्तरीय अन्तर विद्यालय वक्तृत्वकला प्रतियोगिता स्वर्गीय गिरिधारी पाण्डेको स्मृतिमा आयोजित यस भव्य कार्यक्रममा प्रथम आदर्श आइडल 2081 बन्न सफल आधारभूत विद्यालय मिर्मीका सहभागी बहिनी संस्कृति पाण्डे हुनुहुन्छ। उहाँलाई सबैले जोरदार तालीको साथमा यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु र बहिनीको साथमा उक्त विद्यालयका शिक्षक श्री यस मञ्चमा निम्त्याउँछु। धेरै धेरै बधाई छ बहिनीलाई, धेरै धेरै बधाई छ विद्यालयलाई, बधाई छ। ज्यूलाई ससम्मान सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ भनेर विद्यालय परिवारको तर्फबाट यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि निर्णायक मण्डलका संयोजक आदरणीय गुरु श्री भीमलाल भण्डारीजीलाई म यस मञ्चमा आमन्त्रण गर्दछु। भीमलाल भण्डारीज्यू सत्यवती गाउँपालिका वडा नम्बर 5 हाँसरा निवासी हुनुहुन्छ। आजको यस प्रतियोगिता कालीगण्डकी गाउँपालिका भित्रका विद्यालयहरू मात्र सहभागी हुने भएकोले हामीले कालीगण्डकी गाउँपालिकाभन्दा बाहिरका निर्णायक मण्डलका सदस्य, गल्याङ एफएमका स्टेसन म्यानेजर, वरिष्ठ पत्रकार आदरणीय सर श्री केपी खनालज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
यसैगरी निर्णायक मण्डलको अति महत्त्वपूर्ण जिम्मेवारी सम्पूर्ण निर्णायक मण्डलज्यूहरूलाई सावित्रा कोइरालाजीलाई यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। कृपया सम्पूर्ण भाइ बहिनीहरू प्रमुख अतिथिलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रममा जोरदार तालीले सम्मान व्यक्त गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।